नमस्ते सम्पूर्णमा, यहाँहरू सबैजना आरामै हुनुहुन्छ होला। यहाँहरूको एक्जाम चैत्र 26 गतेदेखि स्टार्ट हुँदैछ र धेरैजना प्यानिक हुनुहुन्छ। बिबिएस थर्ड इयरको ल मलाई केही पनि आउँदैन, कसरी पढ्ने, केही टाइम सेड्युलहरू बताउनु पऱ्यो, अथवा भनौँ मलाई कम्प्लिट भिडियो चाहियो, वान सट भिडियो, यति भिडियो हेरिसके पछाडि मैले अरू अन्त काहीँ केही हेर्न नपरोस्, फुल डिटेल कन्सेप्ट मिलोस् भनेर धेरैजनाको डिमान्डिङ भिडियो थियो। एज पर your विस आज हामीले तपाईँहरूलाई बिबिएस थर्ड इयरको बिजनेस लको exam oriented notes plus video, यसमा फुल एक्सप्लानेसन सहितको भिडियो लिएर आउँदैछु। तपाईँहरू कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, कृपया जहाँबाट हेर्दै हुनुहुन्छ त्यहाँबाट कमेन्ट गर्न भने नछुटाउनु होला। अनि हाम्रो च्यानलबाट आएका भिडियोजहरू तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै फिडब्याक प्रतिक्रिया दिन भने चाहिँ नछुटाउनु होला। आगामी दिनमा हाम्रो च्यानलबाट आएका भिडियोजहरू तपाईँहरूले पाउनको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल घन्टीमा राख्न भने चाहिँ नछुटाउनु होला है त। यो नोट कहाँबाट डाउनलोड गर्ने, कसरी डाउनलोड गर्ने भन्ने कुरा भिडियो हेर्दै गइसके पछाडि हजुरले बिचमा पाउनुहुनेवाला छ। त्यही भएर भिडियोलाई अलिकति पनि स्किप नगरिकन हेर्नुभयो भने फुल कन्सेप्ट पाउनुहुन्छ है त। सो फर्स्टमा हामी बुझौँ युनिट 1। सबैभन्दा सुरुमा हामीले बिजनेस ल पढ्दैछौँ भनिसके पछाडि बिजनेस ल भनेको के हो, कानुन भन्नाले के बुझिन्छ, हामीले वाणिज्य कानुन किन पढ्नुपर्छ, बिजनेस ल भनेको त वाणिज्य कानुन अथवा व्यावसायिक कानुन हो, किन पढ्ने, यसका प्रकारहरू के के हुन् भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। मैले इङ्ग्लिसको फुल नोट्सको भिडियो चाहिँ अगाडि नै बनाएर हालिदिइसकेको छु है, हजुरले आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। यो चाहिँ टोटल नेपाली प्लस इङ्ग्लिस दुइटैमा मिक्स हुनेवाला छ है त। सो अब सबैभन्दा सुरुमा बुझौँ हाम्रो ल भनेको के हो भनेर बुझौँ है। ल भनेको एउटा रुल्स एन्ड रेगुलेसन हो, जुन चाहिँ के गर्छ त भन्दाखेरि गभर्मेन्टले क्रिएट गरेको हुन्छ। किन क्रिएट गरिन्छ भन्दाखेरि सोसाइटीमा बस्ने पिपलहरूलाई गभर्न गर्नको लागि भनेको रुल्सभित्र बस्नुपर्छ हैन, फ्रड गर्नु हुँदैन, हामीले चाहिँ रुल्स एन्ड रेगुलेसन अथवा बिहेभियरलाई रेगुलेट गर्नुपर्छ हैन। अनि त्यस पछाडि जस्टिस, पिस, सेक्युरिटी मेन्टेन गर्नको लागि गभर्मेन्टले फर्मुलेसन गरेको रुल्स रेगुलेसनलाई हामीले ल भनेर भन्छौँ है। भनेको कानुन भनेको सरकारद्वारा बनाइने र कार्यान्वयन गरिने नियमहरूको प्रणाली हो, जसमा समाजमा शान्ति, न्याय, सुव्यवस्था र सुरक्षा कायम राख्नको लागि मद्दत गर्दछ। अब हामीले लको सोर्सेसहरू के के हुन् भनेर बुझ्नु पर्यो। एउटा त कन्स्टिट्युसन्स भन्छ। कन्स्टिट्युसन्स भनेको संविधान। नेपालको संविधानले नेपालीहरूलाई, नेपालीहरूको सार्वभौम सत्ता, नेपालीहरूलाई चाहिँ रुल्स एन्ड रेगुलेसनमा बस्नको लागि हेल्प गर्छ। कन्स्टिट्युसन भनेको संविधान, संविधान भनेको चाहिँ नेपालको मूल कानुन अथवा भनौँ देशको मूल कानुन भनेर भन्छौँ हामीले हैन। 2072 असोज 3 गते नेपालको संविधान जारी भएको थियो, जसमा कति भाग, कति धारा, कति दफा, कति उपदफा छन् भन्ने कुराहरू हजुरहरूले थाहा पनि होला है। अर्को लेजिस्लेसन भन्छ, त्यस पछाडि जुडिसियल प्रेसिडेन्ट, त्यस पछाडि अर्को कस्टम भन्छ। भनेको लेजिस्लेसन भनेको कानुन बनाउने, विधान बनाउने, त्यस पछाडि जुडिसियल भनेको न्यायिक दृष्टान्त, त्यस पछाडि कस्टम भनेको परापर समाजमा चलिआएका रीतिरिवाज, रिचुअल, कल्चरहरूबाट पनि हामीले कानुनहरू चाहिँ बनाउन सकिन्छ। यिनीहरू भनेका चाहिँ सोर्सेसहरू भए भनेर बुझ्नु पर्यो है। अर्को छ list out the any four characteristics of the Nepalese business law भन्छ। नेप्लिज बिजनेस लको क्यारेक्टरिस्टिक्स के के हो भन्दा कस्टम र ट्रेडिसनमा बेस्ड हुन्छ। तपाईँ हाम्रो सोसाइटीमा चाहिँ यस्तो गर्नु हुँदैन, उस्तो गर्नु हुँदैन भनेर मानौँ तपाईँको राति हुँदी हिँड्नु हुँदैन, छोरी मान्छेले घरबाट बाहिर निक्लिनु हुँदैन। ल एन्ड अर्डर कसले मेन्टेन गर्छ? सोसाइटीले क्रिएट गर्छ। हामी कहाँ बस्छौँ? त्यही सोसाइटीमा बस्छौँ होइन। त्यो भएको कारणले गर्दाखेरि कस्टम ट्रेडिसनहरू चाहिँ क्रिएट गर्ने चाहिँ एउटा के हो त भन्दाखेरि नेप्लिज बिजनेस लको क्यारेक्टरिस्टिक्स हो, विशेषता हो भनेर भन्छ। अर्को चाहिँ इन्फ्लुएन्स्ड बाई the religions होइन, हाम्रो धर्मबाट, रिलिजियन्सबाट इन्सपायर भएर पनि हामीले लहरू चाहिँ बनाउँछौँ। अर्को फ्लेक्जिबल एन्ड डाइनामिक हुन्छ। हामीले हाम्रो समाजमा भएका ल एन्ड अर्डरहरूलाई चाहिँ हामीले सिचुएसन अनुसारले चेन्ज गर्न सक्छौँ। Derive from the multiple sources, that means national, international होइन, प्र्याक्टिसेसहरूबाट पनि हामीले ललाई चाहिँ डिराइभ गर्न सकिन्छ है। अर्को छ define the term of precedent भन्छ। प्रेसिडेन्ट भनेको के हो भन्दाखेरि एउटा जुडिसियल जजमेन्ट हो, जुन एउटा कोर्टले डिसिजन गर्ने एउटा निर्णय हो, त्यसलाई हामीले प्रेसिडेन्ट भनेर भन्छौँ। That means a precedent is a legal decision or judgment that serve as example of the rule future similar case भन्छ। भनेको अहिले कुनै प्रेजेन्ट टाइममा एउटा कुनै केस छ, त्यसलाई चाहिँ फ्युचरमा प्रेजेन्ट गर्नको लागि एउटा कोर्टले डिसिजन गर्छ, जजमेन्ट गर्छ, त्यसलाई हामीले प्रेसिडेन्ट भन्छौँ। यो तपाईँहरूले बुझ्नु पऱ्यो, जसलाई हामीले दृष्टान्त भनेर भन्छ नेपालीमा। दृष्टान्त भन्नाले विगतमा भएका अदालतले गरेको विशेष निर्णयले अब फ्युचरमा हुने अथवा भनौँ भविष्यमा हुने फैसलाहरूलाई चाहिँ के गर्छ भन्दाखेरि मुद्दाहरूका लागि मार्गदर्शन गर्नका लागि सहयोग प्रदान गर्छ भनेर बुझ्नु पऱ्यो। What is procedure ल भन्छ। यो ओल्ड is गोल्डबाट सबै है, च्याप्टर 1देखि तपाईँहरूको सबै सब्जेक्टको ओल्ड is गोल्डबाट सल्युसन गरेर मैले क्वेसन्सहरू राखेको छु, याद गर्नु पऱ्यो तपाईँले है, सबै कुराहरू पढ्नु होला। Procedure law governs the methods of mean by which legal rights are enforced and the legal duties are the imposed भन्छ। प्रोसिडियर ल भन्छ। यो प्रोसिडियरल ल भनेको के हो त भन्दाखेरि अधिकार कार्यान्वयन गर्ने र त्यस पछाडि व्यक्तिहरूलाई चाहिँ ल भित्र बस्नका लागि रेस्पोन्सिबल बनाउनेलाई हामीले प्रोसिडियर ल भनेर भन्छौँ। अर्को छ बिजनेस ल भनेको के हो? अघि नै हामीले पढिसक्यौँ। बिजनेस ल भनेको एउटा लको ब्रान्च हो जहाँ चाहिँ राइट्सहरू, त्यस पछाडि रिलेसन्सहरू, कसरी बिजनेस कन्डक्ट गर्ने भन्ने कुराहरूको बारेमा चाहिँ रुल्स एन्ड रेगुलेसन्सहरू क्रिएटेड गर्ने, बिजनेसलाई इनेक्टेड गर्ने कामलाई हामीले बिजनेस ल भनेर भन्छौँ। अर्को छ what is the substantive law भन्छ। प्रोसिडियर ल र तपाईँको सब्सट्यान्टिभ ल भनेर चाहिँ सोध्न सक्ने एकदम धेरै चान्स छ। सब्सट्यान्टिभ ल भनेको के हो त भन्दाखेरि यो चाहिँ कुनै पनि व्यक्तिले गर्नुपर्ने अधिकारहरू है, कुनै पनि व्यक्तिले अथवा संस्थाहरूले गर्नुपर्ने चाहिँ दायित्व अथवा हामीले चाहिँ एउटा जुन डिसिजन हुनसक्छ, एउटा राइट्स हुनसक्छ, एउटा ड्युटिज हुनसक्छ, त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि सब्सट्यान्टिभ ल भन्छौँ। प्रोसिडियर ल भनेको चाहिँ गर्नुपर्छ भनेर गभर्न गर्ने भने यो चाहिँ गर्नै पर्छ है, इन्डिभिजुअलले यो गर्ने, त्यस पछाडि इन्स्टिट्युसनले चाहिँ यो गर्ने सोसाइटीमा अथवा कन्ट्रीमा भनेर चाहिँ तोकिएको हुन्छ, त्यसलाई सब्सट्यान्टिभ ल भनेर भनिन्छ। State the any two nature of law भन्छ। अघि नै हामीले हेरिसक्यौँ, law is normative in nature, law is dynamic and evolves with the society होइन। ल भनेको चाहिँ के हुन्छ? कानुनद्वारा मान्यता प्राप्त हुन्छ होइन, संविधानबाट पारित गरिएको हुन्छ, कानुन र समयअनुसार परिवर्तनशील हुन्छ, ललाई हामीले परिवर्तन गर्नुपर्ने हुन्छ। अघि पढिसक्यौँ हामीले distinguish between the substantive law and procedure law। सबैभन्दा सुरुमा सब्सट्यान्टिभ ल भनेको के हो? Right and duty. Procedure law भनेको के हो त भन्दाखेरि गर्नका लागि इन्फोर्स गर्ने होइन। यो भनेको चाहिँ कुनै पनि व्यक्तिलाई ती अधिकारहरू कार्यान्वयन गर्नका लागि तपाईँले चाहिँ राइट्स एन्ड ड्युटिजहरूलाई इन्फोर्स गर्नका लागि गरिने प्रोसिडियरलाई हामीले प्रोसिडियर ल भनेर भनिन्छ। अब what is legislation भन्छ। लेजिस्लेसन्स भनेको के हो त भन्दाखेरि ल बनाउने बडी है। Legislation is a process of making and enacting the law by the legislative body such as parliament। नेपालको केसमा पार्लियामेन्ट 275 जना सांसदहरूले ल बनाउँछन् होइन, जुन चाहिँ के हुन्छ त भन्दाखेरि नेपालभरि सबै कुराहरू गभर्न हुन्छ, त्यही रुल्स, त्यही रेगुलेसन्स सबै कुराहरूलाई रेगुलेट गर्ने काम गरिन्छ, जसलाई हामीले लेजिस्लेसन भनिन्छ। पार्लियामेन्टले right, duties, rules, regulations create गर्ने प्रोसेसलाई लेजिस्लेसन्स भनेर भन्छ। अर्को नेचर अफ ल, कानुनको प्रकृति कस्तो हुन्छ? ल is universal भनेको एउटा सोसाइटी स्टेटमा मात्र नभएर इन्डिभिजुअल सोसाइटी र यो संसारभरि बस्ने व्यक्तिहरूका लागि चाहिँ ल के हुन्छ? एप्लिकेबल हुन्छ। ल is dynamic भनेको टाइम अनुसार, केस अनुसार ल के हुनसक्छ? चेन्जेसहरू हुनसक्छ। ल is enforceable. ल चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ एउटा rules, regulations, right, duties define गर्ने भएको कारणले गर्दा अल सिभिलाइजले के गर्नुपर्छ? फलो गर्नुपर्ने हुन्छ, इनेक्टेड हुन्छ र इन्फोर्स गर्नुपर्ने हुन्छ भन्छ। किनभने यसले पनिसमेन्ट र पेनाल्टिजको कामहरू गर्छ होइन। Law maintain the social order, that means punishment र त्यस पछाडि पेनाल्टिजहरू इन्फोर्स गरिसके पछाडि सोसाइटीमा पिस र सेक्युरिटी मेन्टेन गर्नका लागि पनि लले हेल्प गर्छ। Law is a base on the justice and equality। कानुन भनेको के हुन्छ? न्याय र समानताको आधारमा हुन्छ होइन। अर्को छ मिनिङ अफ बिजनेस ल। अघि नै हामीले हेरिसक्यौँ त्यो ओल्ड is गोल्डबाट एकदम भिभिआई क्वेसन्सहरू है, याद गर्नु होला। सबै कुराहरू मैले माथि नै भनिसकेँ, त्यही भएर यसलाई एकचोटि भिडियोलाई पज गरेर स्क्रिनसट गरेर पढे पनि हुन्छ ल। यही मैले पर्पोज अफ बिजनेस ल हेर्नु पऱ्यो। इम्पोर्टेन्स अफ बिजनेस ल एकदम धेरै तपाईँहरूको फ्रिक्वेन्टली एक्जाममा सोध्ने चाहिँ to establish and run the business activities, business एक्टिभिटिजलाई establish गर्न र बिजनेसलाई कन्टिन्युटी गर्न, to increase the maintain of the business transaction, अर्को to develop the capital market, how to collect and how to use the capital, develop the economic activities, to prepare the foundation of nation of the development, to complies with the law and regulations, to maintain the peace and security within the organization होइन। बिजनेसलाई किन चाहिन्छ? पिस, सेक्युरिटी, रुल्स, रेगुलेसन्स होइन। त्यही कुराको लागि चाहिँ के चाहिन्छ त भन्दाखेरि बिजनेस ल चाहिन्छ। अब सोर्सेस अफ ल, एउटा चाहिँ लेजिस्लेसन्स, अर्को प्रेसिडेन्ट, अर्को के छ त भन्दाखेरि अर्डिनेन्स एन्ड the रेगुलेसन्सहरू होइन।
अडियन्स एन्ड तपाईँको चाहिँ अर्डिनेन्स र रेगुलेसन्स भनेको आदेश र विनियमबाट पनि हामीले गर्न सकिन्छ होइन। कस्टम एन्ड युजेसहरू, यिनीहरू चाहिँ के भयो त भन्दाखेरि सोर्सेसहरू भए। अर्को भनेको कन्भेन्सन, सन्धि महासन्धिहरू हुन्छ, इन्टरनेसनल रुल्स रेगुलेसन्स प्र्याक्टिसेसहरू हुन्छ, त्यहाँबाट पनि हामीले ललाई के गर्न सक्छौँ, ललाई चाहिँ इनेक्टेड गर्न सक्छौँ भनेर बुझ्नु पऱ्यो। अर्को sources of Nepalese business law. Nepalese business law भनेको चाहिँ एउटा कन्स्टिट्युसन अफ नेपाल भयो, नेपालको संविधानबाट। स्टेटरी ल भनेको नेपालको कानुन ऐन अनुसार हामीले ल भन्छौँ होइन, नेपालको संवैधानिक ऐन अनुसारले हामीले गर्छौँ। रेगुलेसन एन्ड अर्डरहरू है। अर्को चाहिँ छ जुडिसियल प्रेसिडेन्ट भन्छ। त्यस पछाडि कस्टमरी लहरू, रूढिवादी कानुन भनेको मतलब चाहिँ हाम्रो सोसाइटीमा आउँदै गरेको कस्टम्सहरू के के छ त, रुल्स एन्ड रेगुलेसन, मान्छेहरू कसरी बसिरहेका छन् सोसाइटीमा कस्तो छ भन्ने कुराले पनि हाम्रो रुल्स एन्ड रेगुलेसन्सहरू क्रिएट गर्ने भयो। अर्को छ सब्सट्यान्टिभ ल, त्यस पछाडि प्रोसिजर ल, अघि हामीले पढिसक्यौँ। क्रिमिनल ल, लको टाइप्स है यो चाहिँ सिभिल ल भनेर चाहिँ हामीले पढ्छौँ लको टाइप्समा। सिभिल ल भनेको कुनै पनि पब्लिक अथवा सिटिजनहरूको लागि right, duties, rules, regulations create गर्ने ललाई सिभिल ल भनिन्छ। क्रिमिनल ल भनेको मतलब चाहिँ के हो त भन्दाखेरि यसले चाहिँ के गर्छ, क्राइम पनिसमेन्टहरू अथवा अफेन्सहरू प्रोभाइड गर्नको लागि क्रिएट गरिने ललाई क्रिमिनल ल भनिन्छ। यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अर्को प्रोसिजर ल भनेको के अरे, राइट्स र ड्युटिजहरू कसरी इनाक्टेड गर्ने भन्ने कुरा हो भने, अनि सब्सट्यान्टिभ ल भनेको चाहिँ राइट्स र ड्युटी क्रिएट गर्ने कुरा हो। What is rights and what is duty भनेर डिफाइन गर्ने चाहिँ सब्सट्यान्टिभ लले हो भने, डिफाइन गरिसके पछाडि इन्फोर्स गर्ने काम चाहिँ प्रोसिजर ल हो भनेर बुझ्नु पर्यो तपाईँहरूले है। सो हाम्रो च्याप्टर 2 छ ल अफ कन्ट्र्याक्ट भन्छ। यसमा हामीले what is contract भन्ने कुरा बुझ्नु पर्यो। फर्स्टमा है एकदम बेसिक कुरा बुझ्नु पर्यो, what is law of contract भन्ने कुरा। ल अफ कन्ट्र्याक्ट भनेको के हो? A contract is generally agreement between the two parties which is legally enforceable. यति मात्रै बुझे भयो। यसमा के हुन्छ, दुईटा पार्टिज हुन्छ, लिगल्ली बाइन्डिङ हुन्छ, टर्म्स एन्ड कन्डिसनहरू हुन्छ, अफर एन्ड एक्सेप्टेन्स हुन्छ, कन्सिडरेसन हुन्छ। अब दुईटा पार्टी भइसके पछाडि तपाईँको के हुन्छ त भन्दाखेरि त्यहाँनिर एग्रिमेन्ट हुने भइहाल्यो। That means ल भनेको, कन्ट्र्याक्ट भनेको के रहेछ, a contract is agreement between the two parties है, two parties which is legally enforceable. यति कुरा भनिसके पछाडि हामीले के रहेछ त भन्दाखेरि कन्ट्र्याक्ट भन्ने कुरा बुझिहाल्छौँ। सम्झौता भन्नाले दुईभन्दा बढी व्यक्तिहरू अथवा पक्षहरू बिचमा गरिएको कानुनी रूपमा बाध्यताकारी सहमति हो, जसलाई हामीले के भन्छौँ त भन्दाखेरि सम्झौता भन्छौँ। When is an agreement enforceable by the law भन्छ, भनेको कति बेला चाहिँ एग्रिमेन्ट, हामीले गरेको सम्झौता कति बेला लद्वारा चाहिँ इन्फोर्सेबल हुन्छ त भन्छ भन्दाखेरि जब के हुन्छ त भन्दाखेरि लिगल रिक्वायरमेन्ट्सहरू, कन्ट्र्याक्टहरू चाहिँ के हुन्छ, फुलफिल हुन्छ, भ्यालिड हुन्छ। हाम्रो कन्ट्र्याक्टको टाइप्स पढ्छौँ, quasi contract, valid contract, void contract, ठिक छ, त्यो कन्ट्र्याक्टहरू पढ्छौँ। र यसमा चाहिँ बुझ्नुपर्ने कुरा के त भन्दा कन्ट्र्याक्ट भ्यालिड हुँदाखेरि चाहिँ के हुन्छ, लिगल्ली इन्फोर्सेबल हुन्छ भनेर बुझ्नु पऱ्यो। State the difference between the void and voidable contract भन्छ। भोइड कन्ट्र्याक्ट भनेको चाहिँ नो लिगल इफेक्ट हुन्छ बिगिनिङमा, अनि भोइडेबल कन्ट्र्याक्ट भनेको चाहिँ valid until the one party cancel it भन्छ। भनेको मतलब चाहिँ जबसम्म वान पार्टीले क्यान्सल गर्दैन तबसम्म त्यो कन्ट्र्याक्ट भ्यालिड हुन्छ। भोइड कन्ट्र्याक्ट, भोइडेबल कन्ट्र्याक्ट भनेको, भोइड कन्ट्र्याक्ट भनेको चाहिँ के हुन्छ त भन्दाखेरि त्यो कन्ट्र्याक्टमा चाहिँ लिगल इफेक्टहरू केही पनि पर्दैन। तपाईँले क्यान्सल गर्नुभयो भने पनि त्यो कन्ट्र्याक्ट सकियो भोइड कन्ट्र्याक्टमा, र अर्को पार्टीले क्यान्सल गर्यो भने पनि त्यो कन्ट्र्याक्ट सकियो। भनेको रद्द सम्झौता सुरुदेखि नै कानुनी रूपमा के हुन्छ, असामान्य हुन्छ भने रद्द गर्न मिल्ने सम्झौता चाहिँ एउटा पार्टीले रद्द गरे पनि अर्को पार्टीको लागि चाहिँ त्यो लिगल्ली इन्फोर्सेबल नै हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। State the any two nature of the contract भन्छ। कन्ट्र्याक्ट भनेको एउटा लिगल्ली बाइन्डिङ हुने भयो होइन। Contracts involve offer and acceptance, एउटा पार्टीले केही अफर गर्छ, अर्को पार्टीले एक्सेप्टेन्स गर्छ। मानौँ मैले कन्ट्र्याक्ट गरेँ, एग्रिमेन्ट गरेँ, के एग्रिमेन्ट गरेँ भन्दाखेरि मैले चाहिँ तपाईँलाई गुड्स एन्ड सर्भिसेसहरू प्रोभाइड गर्छु भनेर एग्रिमेन्ट गरेँ, अनि तपाईँले पनि के गर्नुभयो, ओके हुन्छ भनेर चाहिँ तपाईँले पनि एक्सेप्ट गर्नुभयो, मेरो अफर तपाईँले एक्सेप्ट गर्नुभयो। अफरीले जुन अफररलाई के गर्दैछ, केही कुराहरू दिँदैछ भनेदेखि त्यसलाई हामीले अफर भन्छौँ। एक्सेप्टेन्स भनेको मतलब चाहिँ अफरीले अफर गरे अनुसारले हामीले एक्सेप्ट गऱ्यौँ भने त्यसलाई एक्सेप्टेन्स भन्छौँ होइन। त्यो कुरा चाहिँ हामीले यहाँनिर बुझ्नु पऱ्यो। अर्को छ two difference between the void and illegal contract भन्छ। इलिगल कन्ट्र्याक्ट भनेको के हो त भन्दाखेरि यो चाहिँ गैर कानुनी हुन्छ। गैर कानुनी भनेको चाहिँ कार्यसँग सम्बन्धित जति पनि तपाईँको इलिगल एक्टिभिटिजसँग सम्बन्धित कन्ट्र्याक्टलाई इलिगल कन्ट्र्याक्ट भनिन्छ भने भोइड कन्ट्र्याक्ट भनेको चाहिँ सुरुदेखि नै के हुँदैन भन्दाखेरि लिगल्ली इन्फोर्सेबल हुँदैन। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यो लको एगेन्स्टमा हुँदैन भनेर चाहिँ बुझ्नु पऱ्यो तपाईँले है। यति बुझिसके पछाडि हामीले अब यो च्याप्टरबाट सोध्ने के हेरौँ त भन्दाखेरि इसेन्सियल अफ भ्यालिड कन्ट्र्याक्ट, एकदम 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 धेरैभन्दा धेरै इम्पोर्टेन्ट है यो चाहिँ essential of valid contract। Valid contract valid हुनको लागि के के कुरा चाहिन्छ भन्ने कुरा है। सम्झौता दुईभन्दा बढी पक्षहरू बिचमा गरिएको एउटा के हो? कानुनी बाध्यताकारी हो। र एउटा सम्झौतालाई भ्यालिड हुनको लागि, वैध हुनको लागि चाहिँ के के चाहिन्छ त आवश्यक तत्त्वहरू भन्दाखेरि प्रस्ताव र स्वीकृति चाहिन्छ। अफर एन्ड एक्सेप्टेन्स भनेको लफुल प्रपोज हुनु पऱ्यो, त्यहाँनिर प्रपर एक्सेप्टेन्स हुनु पऱ्यो, फ्री कन्सेन्ट हुनु पऱ्यो, भनेको दुवै पार्टीले के गर्नु पऱ्यो त भन्दाखेरि कन्सेन्ट गर्नु पऱ्यो, सहमति जनाउनु पऱ्यो, फोर्सफुल्ली हुनु भएन, तपाईँलाई मैले जबरजस्ती एग्रिमेन्ट गर्न लाउनु भएन। लफुल कन्सिडरेसन हुनु पऱ्यो भनेको मतलब तपाईँले केही कन्ट्र्याक्ट गर्दै हुनुहुन्छ भने there is something value, केही कुराको भ्यालु हुनु पऱ्यो, त्यसलाई कन्सिडरेसन भनिन्छ। क्यापासिटी अफ पार्टिज भनेको छ भनेको दुईटै पार्टी चाहिँ क्यापेबल हुनु पऱ्यो, अनसाउन्ड माइन्ड भएको होइन, त्यस पछाडि तपाईँको मानौ माइनोरिटी त्यस्तो प्रकृतिको हुनु भएन, ठिक छ। अर्को लफुल अब्जेक्ट हुनु पऱ्यो, that means contract चाहिँ लिगल हुनु पऱ्यो। अर्को छ not expressly declare void भन्छ, भनेको सुरुमै कन्ट्र्याक्ट चाहिँ रद्द हुने प्रकृतिको हुनु भएन भन्छ है। त्यति हामीले बुझ्यौँ भनेदेखि यो चाहिँ एकदम इम्पोर्टेन्ट छ एक्जामिनेसनको लागि, ठिक छ। यहाँबाट यी कुराहरू हेर्नु होला है, यहाँबाट यति हेर्नुभयो भने इनफ हुन्छ। अब त्यस पछाडि तपाईँले बुझ्नुपर्ने भनेको चाहिँ major provision of civil code 2074 in Nepal भनेको नेपालको मुलुकी देवानी संहिता 2074 अनुसारले चाहिँ के के कुरा छन् भन्ने कुरा यसमा तपाईँहरूले बुझ्नु पर्यो ल। मुलुकी देवानी संहिता 2074मा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने के के भन्दा ल अफ पर्सनको कुरा, फ्यामिली अफ ल, त्यस पछाडि property law, obligation of law, law of tort भनेको ल अफ पोर्सनका कुराहरू चाहिँ हेर्नु पऱ्यो। यति हेरिसके पछाडि तपाईँले यो कन्ट्र्याक्टबाट चाहिने चिजहरू सबै कुराहरू गर्न सक्नुहुन्छ, ठिक छ। अर्को युनिट 2मा अफर एन्ड एक्सेप्टेन्स छ, ठिक छ। अफर एन्ड एक्सेप्टेन्समा हामीले के के कुरा चाहनुपर्छ, अफर हुनको लागि के के हुन्छ, ठिक छ। कम्युनिकेसन हुनुपर्छ होला दुईजना बिचमा होइन, जेनरली अफर र अफरी बिचको चाहिँ एग्रिमेन्ट हुनु पऱ्यो, यी कुराहरू तपाईँहरूले हेर्नु पऱ्यो। एक्सेप्टेन्स भनेको के हो, अफर भनेको के हो, के के फिचर्सहरू हुन्छ, यो बिचको रुल्स के के छ भन्ने कुराहरू योबाट हेर्नुभयो भने इनफ हुन्छ। अरू केही पनि हेर्न परेन है, यो च्याप्टरबाट यति हेर्नु होला। कन्सिडरेसन्स भनेको अब तपाईँले यहाँबाट what is consideration, कन्सिडरेसन्सको फिचर्स, कन्सिडरेसन्सको रुल्स र types of consideration, past present future, ठिक छ, भूत वर्तमान र भविष्य भनेर भन्छ, ठिक छ। कन्सिडरेसन हुनका लागि के के कुरा चाहिन्छ भन्ने कुरा हेर्नु पऱ्यो, रुल्स रिगार्डिङ कन्सिडरेसन है, यो एकचोटि हेर्नुभयो भने इनफ हुन्छ। इनक्यापासिटी टु कन्ट्र्याक्ट भनेको कस्तो प्रकृतिका व्यक्तिहरू चाहिँ कन्ट्र्याक्ट गर्नका लागि स्वीकार्य हुँदैनन् भन्ने प्रकृतिको छ, यो पनि एकचोटि हेर्नु होला। Rules regarding of minor contract, नाबालकको हकमा सम्झौता कसरी गर्ने भन्ने छ। भोइडेबल कन्ट्र्याक्ट भनेको के हो, कुन सेक्सनमा चाहिँ हाम्रो डिफाइन गरेको छ, यति हेर्नुभयो भने यहाँ इनफ हुन्छ। अर्को छ टर्मिनेसन अफ कन्ट्र्याक्ट भन्छ। कन्ट्र्याक्टको टर्मिनेसन भनेको कन्ट्र्याक्टलाई क्यान्सल गर्ने होइन, ठिक छ, कन्ट्र्याक्टलाई एन्ड गर्ने, यो कुरा तपाईँले यहाँबाट हेर्नु होला। त्यस पछाडि क्वासी कन्ट्र्याक्ट भन्छ, जसलाई हामीले अर्ध कन्ट्र्याक्ट भनेर पनि भन्छौँ। क्वासी कन्ट्र्याक्ट भनेको अर्ध सम्झौता, आदि मात्रै गरेको, ठिक छ, कानुनमा बनेको हुन्छ, जुन वास्तविक सम्झौता बिना नै के हुन्छ भन्दाखेरि तपाईँको न्यायका लागि चाहिँ अगाडि बढ्न सकिन्छ। भनेको वान पार्टी चाहिँ अनफेयरली के हुन्छ त भन्दा बेनिफिट हुन्छ भने अर्को पार्टीले चाहिँ तपाईँ मानौ मैले चाहिँ तपाईँबाट केही बेनिफिट लिइरहेको छु भने त्यो पनि अब्लिगेसन हुन्छ, लिगल्ली अब्लिगेसन हुन्छ है। त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि क्वासी कन्ट्र्याक्ट भन्छौँ। मैले तपाईँसँग कन्ट्र्याक्ट गरेँ, तपाईँबाट मैले चाहिँ के लिइरहेको छु, बेनिफिट लिइरहेको छु, र जति पनि बेनिफिट लिइसके पछाडि तपाईँहरूलाई एक्सपेन्सेस जति चाहिँ मैले तपाईँलाई छोडिदिएको छु भने त्यसलाई क्वासी कन्ट्र्याक्ट भनेर भन्छ। रुल्स रिगार्डिङ क्वासी कन्ट्र्याक्ट हेर्नु होला। लिज कन्ट्र्याक्ट हेर्नुहोस्, hire and purchase contract, unjust enrichment भन्छ। अनजस्ट इनरिचमेन्ट भनेको मतलब चाहिँ तपाईँले एउटा पार्टीको बेनिफिट चाहिँ अरू पार्टीको एक्सपेन्सेससँग चाहिँ के हुन्छ भन्दाखेरि अनजस्टिस हुन्छ भने त्यसलाई हामीले अनजस्टिस इनरिचमेन्ट भनेर भन्छौँ, ठिक छ। एउटा पार्टीको चाहिँ मानौ तपाईँले चाहिँ बेनिफिट लिइरहनु भएको छ र अर्को पार्टीलाई एक्सपेन्सेस मात्रै दिइरहनु भएको छ भने त्यसलाई अनजस्टिस इनरिचमेन्ट भनेर भन्छ। त्यस पछाडि यो रुल्स रिगार्डिङ अनजस्टिस यो कुरा हेर्नु होला। अर्को डेफिनेसन अफ टोर्ट हेर्नु होला, ठिक छ। टोर्ट भनेको सुरक्षित अधिकार हो होइन, यो भनेको चाहिँ एउटा सिभिल रङ हो, cause harm to the another party by voiding and the protecting of right. तपाईँ कुनै पनि व्यक्तिले चाहिँ कसैलाई हार्म गर्न खोज्यो भने त्यो विरुद्धमा हामीले चाहिँ प्रोटेक्ट गर्न खोजेको, जसलाई हामीले टोर्ट भन्छौँ है। युनिट 3मा contract of bailment and pledge and pawn भन्ने छ, यो कुरा हेर्नु होला। हामी युनिट 2कै सब युनिट हेरिरहेको थियौँ है अघि चाहिँ। अनि यो कुरा तपाईँले यहाँबाट हेरिसके पछाडि टर्मिनेसन भनेको के हो, finder of goods and lost कसरी हुन्छ, गुड्सका कुराहरू हामी यहाँ हेर्छौँ। युनिट 4मा contract of sale of goods, सबै मैले तपाईँलाई वान बाई वान भिडियो बनाएर राखिदिइसकेको छु, त्यही भएर त्यो भिडियोमा हेर्ने है।
अब नोट्स कसरी डाउनलोड गर्ने त? मैले सबै त राखिदिइसकेको छु तपाईँहरूलाई, केही समस्याको कुरै भएन। चाहिने जति सबै च्याप्टर्सको छ। Contract of agency last chapters हामीले यहाँनिर हेरेको छौँ, के के हो, कसरी गर्ने, कन्ट्र्याक्ट अफ एजेन्सी भनेको के हो, के के कुराहरू हुनुपर्छ होइन, यसको तपाईँको चाहिँ एजेन्सीका प्रकृतिहरू के के हुन्छन् भन्ने कुराहरू यहाँनिर छ। सबै कुराहरू मैले राखिदिइसकेको छु, जस्ट पढ्ने काम तपाईँहरूको। अब नोटलाई डाउनलोड गर्नको लागि कसरी डाउनलोड गर्ने भन्ने कुरा तपाईँहरूलाई समस्या आउन सक्छ। त्यसको लागि तपाईँहरूको गुगल क्रोम ब्राउजरमा जानुहोला, जुनसुकै ब्राउजरमा गए नि हुन्छ। तपाईँहरूसँग यस्तो प्रकृतिको ब्राउजर ओपन हुन्छ, राइट। त्यस पछाडि यहाँनिर तपाईँले के टाइप गर्नुहोस् भन्दाखेरि बिजनेस ल नोट्स भनेर सर्च गर्नुहोस् है। Business law notes BBS third year भनेर सर्च गर्नुहोस् ल। बिबिएस थर्ड इयर होइन, बिबिएस थर्ड इयर भनेर सर्च गर्नुहोस् ल। मानौँ 2082, 82को हामीलाई नोट चाहियो होइन, 82सँग रिलेटेड। त्यस पछाडि हजुरले अलिकति तलतिर गइसके पछाडि आउँछ, वेबसाइट आउँछ। यहाँ हेर्नुहोस् त, BBS third year business law notes भनेको छ, यहाँ क्लिक गर्नु होला यो एनडी गुरुमा है। यहाँ क्लिक गरिसके पछाडि हजुरहरू अलिक तलतिर जानु होला है। बिजनेस ल कतिवटा च्याप्टर छ, के के कुरा पढ्नुपर्छ यो च्याप्टरबाट, कतिको इम्पोर्टेन्ट छ, कुन कुन च्याप्टरहरू के के फोकस गर्ने भन्ने कुराहरू मैले यहाँ सबै राखिदिएको छु। तपाईँले यो हेर्नु होला। 16वटा टपिक छ तपाईँहरूले पढ्नुपर्ने, 16वटा टपिकलाई तपाईँहरूले कभर गर्न सकिहाल्नुहुन्छ, टेन्सनको कुरा भएन है। 15, 16, 17वटा टपिक छ ल, 17, 18वटा टपिक छ, 19वटा टपिक। अब हजुरले च्याप्टर वाइज नोट डाउनलोड गर्नको लागि चाहिँ यहाँ डाउनलोड लेखेको अप्सन छ, यहाँ हेर्नुहोस् त, यहाँनिर यो डाउनलोड लेखेको अप्सनमा क्लिक गर्ने, पिपिटी फाइल डाउनलोड हुन्छ। त्यस पछाडि सबै च्याप्टरको छ है, सबै च्याप्टरको हामीसँग जम्मा जम्मी पढ्नुपर्ने 10वटा च्याप्टर छ। च्याप्टर 2 भित्र पनि सब च्याप्टरहरू 10वटा छ, त्यो भएको कारणले गर्दा यो 20वटा पुगेको है। तपाईँलाई अब नेपालीबाट डाउनलोड गर्नु छ भनेदेखि चाहिँ तपाईँले कहाँ क्लिक गर्ने, नेपालीमा क्लिक गर्ने। च्याप्टर वाइज चाहिएको छ भने माथि क्लिक गर्ने, त्यो इङ्ग्लिसबाट हो। अनि इङ्ग्लिसबाट चाहिएको छ भने यो क्लिक गर्ने, यहाँ हेर्नुहोस् त, इङ्ग्लिसबाट चाहिएको छ भने चाहिँ यहाँ क्लिक गर्ने। अब यहाँ क्लिक गरेपछि कहाँ पुगिन्छ भन्दाखेरि यहाँ आइपुगिन्छ है। योबाट मैले सबै कुराहरू कति मार्क्सको आउँछ, कसरी लेख्ने भन्ने कुराहरू युनिट 1 देखि लास्ट युनिटसम्म हेर्नुहोस् त, कस्तो मजाले मैले भिजुअल रिप्रेजेन्टेसन गरी हुने गरी दिएको छु है। तपाईँलाई जे हो सबै कुरा दिएको छु, पढ्ने काम मात्रै तपाईँहरूको के हो त भन्दाखेरि काम तपाईँहरूको मात्रै हो। अब यसमा यहाँ हेर्नुहोस्, general contract, law of contract भनेको के हो, च्याप्टर 2मा हामी हेर्छौँ, नेचरका कुरा हेर्छौँ, भ्यालिड कन्ट्र्याक्ट हुनको लागि के के चाहिन्छ हेर्छौँ, एक्जाम के टाइप्स अफ कन्ट्र्याक्ट हेर्छौँ, एउटा valid contract, based on validity, based on formation, based on performance होइन। त्यस पछाडि मुलुकी देवानी संहिता भनेर हामी हेर्छौँ यहाँनिर, मुलुकी देवानी संहिता सिभिल कोड 2074। यो भित्र तपाईँले चाहिँ के गर्नुहुन्छ, part 1, part 2, part 3, obligation and contract, subject area के के छ, कम्पेन्सेसन होइन, प्रोपर्टी एक्विजिसन एन्ड ओनरसिप, यो कुराहरू तपाईँले यहाँ हेर्नुहुन्छ है, कहाँ के के छ भन्ने कुरा। Important provision related to the contract of law, दफा, contract of formation, void and voidable contract, contract offer and acceptance, consideration, performance, सबै कुराहरू छ यहाँनिर है। तपाईँहरूलाई चाहिने सबै कुराहरू छ, जस्ट पढ्ने काम मात्रै तपाईँहरूको। र मैले एक्जाममा सोध्ने सोध्ने बेस्ट बेस्ट यति पढ्नुभयो भने इनफ हुने तरिकाले तपाईँहरूलाई राखिदिएको छु है, अरू केही पढ्न पर्दैन ल, यति पढिसके पछाडि इनफ हुन्छ। So best of luck BBS third इयरको स्टुडेन्ट्सहरू। तपाईँहरूलाई कुन सब्जेक्टको भिडियो चाहिन्छ त्यो सब्जेक्टको भन्नुहोला, त्यही सब्जेक्टको हामी यस्तै गरी नोट्सहरूसहित भिडियोजको फुल एक्सप्लानेसन लिएर आउनेवाला छौँ। यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने चाहिँ नछुटाउनु होला है, किनभने थोरै भए पनि अलिकति इन्करेजमेन्ट मिल्छ। So thank you so much for watching this video. Don't forget to subscribe this channel and share this video among with your friends.